ल ठिकहरूलाई ताली बजाएर धन्यवाद दिउँ त। हो ल है, गोर्खा चौतारी यहाँ माथि देख्यो, त्यो गोर्खा चौतारीहरू ताली बजाउँ जोडले, बजाइरह एकछिन एकछिनसम्म बजाइरह, हिजो नमानौँ, बजाइरह बजाइरह एकछिनसम्म बजाइरह, ए बजाइरह, 1 बजीसम्म बजाऊ, नबजाऊ है तर त्यति एनिवे धन्यवाद। अब राखौँ। र उहाँहरू नै हुनुहुन्छ त्यहाँ हाम्रो गोर्खा चौतारी बनाउने सरहरू है। गोर्खा चौतारी राम्रो छ हो। त्यो गोर्खा चौतारी बनिसकेपछि है झन् धेरै मान्छेहरू यहाँनिर घुम्न आउनुहुन्छ। यहाँ घुम्न मान्छे, बाहिरको मान्छे घुम्न आउँदाखेरि के के कुरा फाइदा छ थाहा छ तपाईँहरूलाई? यसो गरेर बोल्नुपर्छ क्या हो, यहीँ माथि बसेर बोलौँ त, थाहा छ त? अब चाहिँ देख्यो यता बसेको पनि है। त्यहाँनिर चाहिँ तपाईँको मान्छे घुम्न आउँदाखेरि नम्बर 1मा त हाम्रो टेम्पो सफारी चल्छ होइन। टेम्पोवाला साथीहरू पनि खुसी हुनुहुन्छ होला कि छैन पो? कि फेरि के अरे दिनको 5 रुपियाँ बुझाउनलाई हैरान भइरहेछ कि? नगरपालिकाले ट्याक्स उठाउनुपर्छ। टेम्पो सफारी दोकान हरेक कुराहरू चाहिँ चलिराखेको छ, छ कि छैन? त्यसले गर्दाखेरि श्रम संस्कृति पार्क होइन अहिले अत्यन्तै झन् साह्रो चाहिँ भव्य भइराखेको छ हाम्रो सरहरूले गर्दा। म अलिक माथि बसेँ, अन्यथा नमानौँ है, त्यहाँ आउन म अलिक मुड्के छु, त्यसले गर्दा है यो चिज हो। यतापट्टि यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ यो पुल देख्दै हुनुहुन्छ कि छैन? यता देखाइदिउ न त्यो पुल, कुन पुल कुन पुल फेरि यता मलाई मात्रै देखाइरहेको छ होइन। हो यो चाहिँ मितेरी पुल, कुन के पुल? मितेरी पुल। यहाँनिर चाहिँ तपाईँको है इन्टेक 1 2 1 1 3 14 तपाईँको चाहिँ 15 र त्यहाँ जे लेखेको छ होइन, त्यो के अरे उहाँहरूको त्यो अब पल्टने बोर्ड होला, उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ बनेको यो पुल राम्रो छ कि छैन पुल? त्यो पुल बचाउनको लागि पनि हामीले श्रमदान गर्नुपर्छ कि पर्दैन? हो, बनाइदियो भत्केर जाओस् भन्ने होइन ल। त्यसले गर्दाखेरि आज हामी यहाँ आएको छौँ। कसैलाई साह्रो गाह्रो भयो, अप्ठ्यारो भयो, गुनासो छ? हो, श्रमदाताले गुनासो गर्दैन। श्रमदाता सधैँ हाँसिरहन्छ, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रम गरिरहन्छ, अरूलाई पनि श्रम गर्न प्रेरित गर्दै बाँचिरहन्छ। कोही कसैलाई गिला सिकुवा छ? हिन्दीमा पनि अलिकति होइन, केही गिला सिकुवा छ? छैन होइन। केही गुनासोहरू छ? छैन। छ भने भनिहाल्नुहोस् है, म उत्तर दिन्छु। पुरै हो, यसलाई छुनुपर्छ, छुनु बेसरी घरमा बसिरहेर छुन सकिन्छ? त्यसले गर्दाखेरि होइन यता आउने हो श्रमदानमा, अनि अरूलाई पनि तपाईँको चाहिँ आउनलाई प्रेरित गर्नुपर्छ। कुरा बुझ्नुभयो त? र हाम्रो सरहरूले होइन थुप्रै सहयोग गर्नु भएको छ हामीलाई, खानेपानीको ट्याङ्की बनाइदिनेदेखि लिएर हरेक कुरा होइन। अहिले पत्रकार साथीहरूले उहाँहरूको इन्टरभ्यू लिँदा पनि हुन्छ थुप्रै। म जितेदेखि होइन लाउरेको सहर हो धरान, लाउरेहरूले तपाईँको आधुनिक सहर बनाउनु भयो। हुन त लाउरे मात्र त छैन, तर फेरि मलाई मुद्दामा आउन सक्छ होइन, तर त्यो आधुनिक क्या होइन, कस्तो बाटो बनाउनु पर्ने, कस्तो घर बनाउनु पर्ने, कसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्नु भन्ने बारेमा मोडल एउटा चाहिँ लाउरेहरूले दिनुभएको थियो। त्यो लाउरेहरूको योगदानलाई बिर्सेर बसिरहेको थियो धरानले। म जितेर आइसकेपछि मैले ऊ त्यहाँ माथि निशानेमा बोलाएँ, उहाँहरू झन्डै 150को सङ्ख्यामा आउनुभयो। त्यो दिनदेखि मलाई साथ दिएको दिएकै, मलाई साथ दिनु भनेको धरान उपमहानगरपालिकालाई साथ दिनु हो, किनभने म व्यक्ति यतिखेर होइन, कुनै एउटा निकायको छैन होइन, एउटा छैन नगरपालिकाको प्रमुख भएको नाताले मलाई जे जति सहयोग गर्नुभयो होइन, त्यो थाहा पनि पाउनुपर्छ उहाँहरूले सहयोग गरेको कुरा क्या, अनि घरिघरि भन्नु पनि पर्छ हामीले कि पर्दैन? निशानेको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले है, लाउरे दाजुभाइ दिदीबहिनीहरूले। त्यस पछाडि तपाईँको माथि आमगाजीदेखि तलतिर 3 करोड भन्दा प्लसको झन्डै 4 करोड 5 करोडको चाहिँ नि होइन के अरे तपाईँको संरचना बनाइदिनु भयो। यता माथितिर सबै भत्केको थियो, त्यो माथि जाँदा हुन्छ तर नजानु है एक्लै दुक्लै है, थाहा पनि हुँदैन, भरे चिप्लिन्छ होइन, चिप्लिन्छ, चराहरूले ठुक्छ। त्यहाँदेखि यता आएपछि यहाँनिर एउटा फ्लकुलेटर भन्ने बनाइदिनु भएको छ यहाँ माथि, त्यो चाहिँ यता आएर चाहिँ फुस्रेमा होइन एउटा आरएफ समथिङ के भन्छ, ऱ्यापिड स्यान्ड फिल्टर RSF बनाइदिनु भएको छ है। त्यहाँनिर मात्रै थियो, त्यसमा एउटा बे थपिदिनु भएको छ। त्यस पछाडि तपाईँको चाहिँ उता भालु खोला सेतीको तपाईँको पानी बनाउनको लागि त्यहाँनिर के गरिदिनु हो उहाँहरूले भन्दाखेरि धन्यवाद ट्याङ्की बनाइदिनु भएको छ त्यहाँ ठुलो। यता त गएको पनि छैन, फुर्सद छैन होइन, कि कहिले कहिले जाउँ त। बकुवा खोलामा पनि उहाँहरूले गर्नुभएको छ। टोकाको पाइप ल्याउँदाखेरि ठुलो तपाईँको चाहिँ योगदान उहाँहरूको छ है। वेलफेयरको इन्जिनियर साथीहरूले साथ नदिएको भए सायद त्यो पानी आउँदैन पनि थियो होला। त्यसले गर्दाखेरि उहाँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले जति योगदान गर्नुभएको छ यो हाम्रो श्रमदानमा, धरानको विकासमा, त्यो दुई चारवटा शब्दले यहाँ भनेर पुग्दैन पनि होला होइन। यसरी चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुन्नीमा पारोहाङको लागि चाहिँ नि होइन 13-14 करोड त आइसक्यो, त्यसमा पनि म्याक्सिमम चाहिँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले नै योगदान गर्नुभएको छ। अनि ताली बजाउनु पर्दैन त हामीले, त्यति मात्रै बजाएर हुन्छ हुँदैन है। ल धन्यवाद। अब यो श्रम संस्कृति पार्कमा पनि धेरै जसो उहाँहरूको योगदान छ। अब गोर्खा चौतारी जस्तो चाहिँ नि बनिराखेको छ। त्यसले गर्दाखेरि लाउरे दाजुभाइ दिदीबहिनीहरूले धरानको विकासमा हाम्रो श्रमदान मार्फत धरानको विकासमा जत्रो योगदान गर्नुभएको छ त्यो होइन एउटा ऐतिहासिक योगदान हो। त्यसको कदर जहिले पनि मैले व्यक्तिगत रूपमा गरेको छु र धरान उपमहानगरपालिकाले सधैँभरि सम्झिनै रहनुपर्छ, रहनेछ है। र हामी श्रमदाताहरूले पनि उहाँहरूको योगदान सम्झिनै रहनुपर्छ। अहिले यो श्रमदानमा पनि धेरै जसो होइन यो हामीले लगाइराखेको टी सर्टहरू, हामीले लगाइराखेको टोपीहरू पनि धेरै जसो लाउरे दाजुभाइहरूले नै स्पोन्सर गरिराख्नु भएको छ, लाउरेकै फ्यामिलीले गरिराखेको छ कि छैन पो हो होइन। त्यसले गर्दाखेरि लाउरे दाजुभाइहरूको यत्रो ठुलो योगदान छ धरानको लागि होइन। श्रमदाताहरूलाई खाना ख्वाजा खुवाउने कामहरू पनि उहाँहरूले थुप्रै गरिराख्नु भएको छ। धेरै लामो उभ्याएँ कि छैन नि। हाम्रो पूर्ण सरलाई मिस गरिरहेको छु मैले, हामी सबैले गरिरहेछौँ होइन। एउटा एकदमै मजाको हाँसिलो मुहार भएको मान्छे उहाँहरूकै टिमको सदस्य हुनुहुन्छ है। उहाँ आएपछि सम्भवतः मलाई लाग्छ गोर्खा चौतारी पनि हस्तान्तरण हुन्छ। त्यस पछाडि झन् धेरै तपाईँको चाहिँ नि हामीले यो चाहिँ धरान के अरे यो श्रम संस्कृति पार्कको होइन सुन्दरतालाई झन् धेरै हामी देख्नेछौँ। र यसरी हामी सधैँभरि काम गरिरहौँ। दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ अरू ठाउँबाट पनि आउनुहुन्छ घरिघरि सघाउनको लागि। माली दिदीबहिनीहरूले पनि यहाँ थुप्रो काम गर्नुभएको छ होइन। कहिले पनि नठग्नु है, देशलाई ठग्नु हुँदैन। के अरे देशलाई ठग्नु हुँदैन। मैले कुनै दिन देशलाई ठगेँ? हर्क साम्पाङले देशलाई ठग्यो, यो माटोलाई ठग्यो? ठगेन। त्यसले गर्दाखेरि यदि तपाईँ मैले मेरो फोटो भएको टी सर्ट लगाएर आउनुहुन्छ भने तपाईँ पनि हर्क साम्पाङै हो। ठग्नु मिल्दैन यो देशलाई। कुरा बुझ्नुभयो नि? मैले बारम्बार भन्ने गरेको छु नि, मेरो फोटो भएको टी सर्ट तपाईँले मैले किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङै हो। अब तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ पौरखी हुनुहुन्छ, तपाईँ सचेत हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ है। अन्याय अत्याचारको विरुद्धमा म हिजो एक्लै लड्थेँ, पछि तपाईँहरूले साथ दिनुभयो, अहिले त अब थुप्रैले दिनुहुन्छ नि, लाखौँ छन् मेरा होइन, करोडौँ त भन्दिनँ, लाखौँ छन् फ्यान फलोवर्स है। तर हिजो एक्लै थिएँ। एक्लो भएको अवस्थामा पनि तपाईँको खराबीको विरोध तपाईँले गर्नै पर्छ है। कामसँग मात्रै मतलब राख्ने हो। जबसम्म काम असल गर्छ होइन त्यो राम्रो हो, जबसम्म काम खराब गर्छ त्यो नराम्रो हो भन्नु सक्नुपर्छ। त्यो तपाईँहरू बन्ने हो। हो, मैले तपाईँहरूलाई भनिराखेको छु जहिले पनि होइन, त्यस्तो बन्नुपर्छ अब हामी। र यसरी हामी सबैजना मिलेर होइन देशलाई बनाउँ। यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, कोही माली दिदी बहिनीहरू, कोही छैन प्रहरी साथीहरू, खानेपानीको प्लम्बर भाइहरू है। तपाईँहरूले त झन् धेरै गर्नुपर्छ, श्रमदाताले भन्दा झन् धेरै गर्नुपर्छ, किनभने श्रमदानबाट नै तपाईँहरू आउनुभयो र कर्मचारी बन्नुभएको हो कति है। तपाईँहरूले धराने जनताको ट्याक्सबाट स्यालेरी खाइसकेपछि कतिखेर आउने, कतिखेर जाने, के गर्ने, के नगर्ने, के बोल्ने, के नबोल्ने तपाईँहरूलाई थाहा हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु है। कर्मचारीहरू इमान्दार बन्नुपर्छ, नेता इमान्दार मात्रै बनेर हुँदैन, कर्मचारी पनि इमान्दार बन्नुपर्छ होइन र? अनि जनता चाहिँ नि त, जनता पनि इमान्दार बन्नुपर्छ होइन र? जनता चाहिँ ठग छ, काम चोर छ भने फेरि बन्दैन। त्यसले गर्दा हामी सबैजना इमान्दार बन्छौँ भन्ने चिज हो। यी कुराहरू भन्न चाहेँ। यति भन्दा भन्दै तल जाली पनि लागिसक्यो होला। जाली लागेको छैन भने अलिक फेरि बोल्नु पर्यो, भन्नु नमिलेको होइन। जाली लागिसक्यो, लाग्न आँट्यो, ल ए ल फिनिसिङ हुँदैछ, सानो सानो लाउँदै हुनुहुँदो रहेछ।
यति भन्न चाहन्छु। र मैले लास्टमा यहाँ एक दुईवटा टी सर्ट लिएको छु, हाम्रो भाइलाई एउटा टी सर्ट दिनु पर्यो। यता आउनु त भाइ, तपाईँले भरे भन्नु ल, यता आउनु, एउटा टी सर्ट ल्याउनु त, त्यो तपाईँलाई नै मैले हराएँ है। ल हो, त्यो निस्केकै लगाउनु है। त्यसको पछाडि के लेखेको छ अलिक साह्रो चिच्चाएर होइन, युवा जस्तो तरिकाले पढ्नु त, पढ्नु त।
विचार र औजार, चेतना र पसिनाको क्रान्ति। जय श्रमदान।
ओहो ल, अब दुईटा छ, को कसलाई दिउँ भनेर भन्दाखेरि